मान्छेलाई तनाव थपिएको छ र सागरलाई एक्कासी अफिसमा काम गरिरहेको बेलामा सागरलाई पैसा मागेपछि तिम्रो श्रीमतीलाई उपचार गर्दा लागेको पैसा मलाई जसरी भए पनि तत्काल दिनु पर्यो भनेर फोन आइसकिसकेपछि सागरलाई तनाव भइरहेको छ। र तपाईँ को बोल्नुभएको, मैले त मेरो मित दाजुकोबाट पैसा चलाएको थिएँ, तर तपाईँ मेरो मित दाजु त होइन, तपाईँ को बोल्नुभएको भनेर सोद्धा समेत त्यो मान्छेले भनिरहेको हुँदैन। र त्यसपछि सागरलाई तनाव हुन्छ र धेरै कुराहरू मनमा खेलाइरहेका थिए। त्यही क्रममा सागरको मालिक पनि गएर सागरलाई केही कुराहरू सोध्नको लागि अफिसमा पुगेका थिए र आखिर सागर तनाव र चिन्तित अवस्थामा देखिसकेपछि, होइन सागर, तिमी चिन्तित अवस्थामा देख्छु, के भएछ, तनाव भइरहेको जस्तो देख्छु त भनेर भनिसकेपछि सागरले भनिरहेका हुन्छन्, सर मलाई अलिकति पैसाको समस्या भएको छ र मैले पहिला मेरो कान्छु श्रीमतीलाई उपचार गर्दा लागेको खर्च मैले चलाएको थिएँ, त्यो अलिअलि गर्दै तिर्दै गर्दा पनि अहिलेसम्म तिर्न सकिरहेको छैन। त्यो पैसा तत्काल तिर्नको लागि मलाई फोन आएको छ सर, तपाईँसँग छ भने अलिकति मलाई सहयोग गर्नुहोस् न भनेर भनिसकेपछि सागरको मालिकले पनि कति छ भनेर सोधिसकेपछि सागरले 14 लाख जति तिर्नुपर्नेछ भनेर भनिसकेपछि त्यत्रो पैसा त सागर अहिले मसँग छैन, मेरो भाइलाई पनि विदेश पठाउनु परेकोले गर्दाखेरि पैसा अलिक त्यति छैन त सागर भनेर भनिरहेका हुन्छन्। र त्यही क्रममा सागरको मालिकले आखिर सागरलाई सलिनाको बारेमा सोध्न पुगेका थिए र सलिनाको बारेमा पनि सोध्छन्, सागर अब तिमीलाई यस्तो समस्या परेको रहेछ, मैले एउटा कुरा सोध्नको लागि तिमीसँग भेट्न अफिसमै आइपुगेको हुँ। सलिनाको बानी बेहोरा कस्तो छ र सलिना र तिम्रो नजिकको साथी पहिलादेखि सँगै हुर्के बढेको रहेछ, के कस्तो छ उसको बानी भनेर सोधिरहेका हुन्छन्। सागरले भनिरहेका हुन्छन्, सलिना एकदम राम्रै थिए, बाल्यकालदेखिको हामी सँगैको साथी हो, तर ठुलो भएपछि हामी अलग अलग ठाउँमा बस्न थाल्यौँ, त्यसपछिको बानी बेहोरा चाहिँ मलाई थाहा भएन, तर सलिना एकदम राम्रै मान्छे हो भनेर भनिसकेपछि सलिनाले मलाई बिहे गर्नको लागि प्रस्ताव गरिरहेकी छे, म के गरौँ त सागर भनेर भनिसकेपछि अब त्यो त म केही भन्न सक्दिनँ सर, तपाईँहरू दुईजना बिचको मनको कुरा र तपाईँहरू एक अर्कामा मन पराउनु भयो भने म केही भन्न सक्दिनँ सर भनेर भनिसकेपछि ल ठिकै छ त, त्यसो भने अलि पछि कुरा गरौँला भनेर भनिसकेपछि सागरको मालिक पनि त्यहाँबाट निस्कन्छन् र घरमा आउनको लागि त्यहाँबाट निस्किसकेपछि तर घरमा नआएर सलिनासँग गफ गाफ गरिरहेका हुन्छन्, एकअर्काबीच माया साटासाट गरिरहेका हुन्छन्। र यता कान्छीलाई पनि घरमा ढिलो खाना पकायो भन्दै सागरको मालिकको बुवाले कान्छीलाई तनाव दिन थालिसकेका छन्। होइन कान्छी, तिमीले त समयमा खाना पकाउन पनि छोडिसक्यौ, म त घाम डुबेपछि म खाना खाँदिनँ भनेर तिमीलाई थाहा छ कि छैन, अनि किन यति ढिलो गर्न थालिसक्यौ आजभोलि, पहिला पहिला त एकदम राम्रो काम गरिरहेकी थियौ, होइन कान्छी तत्काल यो खाना पकाऊ, छिटो आऊ छिटो आऊ भनेर बोलाइरहेका हुन्छन् भने सागरले पनि ल जाऊ जाऊ कान्छु भनेर भनिरहेका हुन्छन्। आखिर सागरले मैले त भनेकै थिएँ तिमीलाई, मैले अहिले नै काम नगर्नु, नानीलाई स्याहार सुसार गर्दै छोरीलाई स्याहार सुसार गर्दै घरमै बस्नु भनेर भनेको नि, अहिले तिमीलाई गाह्रो भइरहेको छ भनेर सागरले भनिरहेका हुन्छन्। र आखिर सागर पनि अब आफ्नो गाउँ जानको लागि कान्छीसँग सल्लाह गरिरहेका हुन्छन्, म गाउँ जानै पर्छ कान्छु, हामीले चलाएको पैसा मित दाजुको पैसा तत्काल तिर्नुपर्ने भएको छ भन्दै म गाउँमा जानको लागि सल्लाह गरिरहेका हुन्छन्। र कान्छीले आखिर सागरलाई बिदा गरेर आफू पनि खाना पकाउनको लागि जान्छु भनेर सोचिरहेकी थिइन्। त्यही क्रममा सागरको मालिकको बुवाले कान्छीलाई बोलाइरहेका हुन्छन्, छिटो आऊ कान्छी, छिटो आऊ, हामीलाई ढिलो भइसक्यो खाना खानको लागि, खाना छिटो पकाएर हामीलाई दिनुपर्छ तिमीले भनेर भनिसकेपछि हुन्छ हस् बुवा म आइहाल्छु, मेरो बुढालाई म गाउँ पठाउँछु, त्यसपछि म आउँछु, म बिदा गरिदिन्छु भनेर भनिसकेपछि सागरलाई बिदा गर्छन्। र सागर बाटोमा पुगेपछि फोन गरिरहेका हुन्छन्, म आधी बाटो पुगिसकेँ कान्छी, अनि अब म घर पुगेपछि फोन गर्छु भनेर भनिरहेका हुन्छन्। तर जाँदा जाँदै बाटोमा गुन्डाहरूले सागरलाई पछ्याइरहेका हुन्छन्। आखिर अब।